ल तल्लो मञ्चमा गएर नाच्छौँ है। यहीँबाट झर्नुहोस्, यहाँबाट झरौँ, यहाँबाट झरौँ। टिका लगाएपछि यहाँबाट झर्नु। कलाकार मित्रहरू एउटा भजन गाउनुलाई कृपया म्याल पोखरी आमा समूहको नाममा।
बगाउला के फुल बगाउने गङ्गाले, हामीलाई बगाउला के फुल बगाउने गङ्गाले। हामीलाई बगाउला के फुल बगाउने गङ्गाले, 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 ए बाबा हामीलाई बगाउला के फुल बगाउने गङ्गाले, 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 गङ्गाले हरि।
जय होस् आमा समूहको नाम। मोहन श्रेष्ठज्यू, पाल्पा उद्योग वाणिज्य सङ्घका अध्यक्ष, समाजसेवी, धार्मिक प्रतिष्ठित व्यक्तित्वलाई अब शुभकामना मन्तव्यको लागि म अनुरोध गर्न चाहन्छु। र सारा विश्वले यो प्रत्यक्ष प्रसारण कार्यक्रम हेरिरहेको छ। सारा विश्वका भक्तहरूलाई साक्षी राखेर यो वक्तव्यको लागि अनुरोध गर्न चाहन्छु। थोरै सम्मान कार्यक्रम भएको हुनाले एकछिनपछि गर्ने उहाँको वक्तव्य भन्ने कुरा भयो।
बाहिरकै छ आशा, आफूभित्र प्रभुको बास, दुनियाँलाई बाहिरकै छ आशा।
नाचौँ है
हे आफूभित्र प्रभुको बास, दुनियाँलाई बाहिरकै छ आशा। आफूभित्र प्रभुको बास, दुनियाँलाई बाहिरकै छ आशा। हे आफूभित्र प्रभुको बास, दुनियाँलाई बाहिरकै छ आशा। आफूभित्र प्रभुको बास, दुनियाँलाई बाहिरकै छ आशा। हरे दुनियाँलाई बाहिरकै छ, हे दुनियाँलाई बाहिर छ आशा।
भने कुनै पनि कर्म राम्रोसँग हुँदैन। त्यसकारणले कृष्णबहादुर राणाज्यू कृपया सम्मानको लागि मञ्च आउनुहोला।
हरे आफूभित्र ईश्वर राखी जान्छौँ चारै धाम। आफूभित्र ईश्वर राखी जान्छौँ चारै धाम।
ल नाचौँ।
शुद्ध चित्त नभइकन हुन्न सफल काम, हुन्न सफल काम।
25,000 दान दिएर मूलकर्ता बन्नेलाई हामीले गणेश भगवानमा अर्पण भएको दुबोको माला प्रसाद प्रदान गर्ने गरेका छौँ। यो दुबोको माला कृपया बाँधिदिनु होला।
यो सम्मान पत्र माताजी। त्यसै गरी हाम्रो बीचमा तानपा 7 का वडा अध्यक्ष मुक्तिराम जीसीजी आउनुभएको छ। कृपया मञ्चमा आएर सम्मान पत्र लिनुहोला है। आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। मुक्तिराम जीसीज्यू कृपया मञ्चमा आएर आसन ग्रहण गर्नुहोला। तानपा 7 का वार्ड अध्यक्षज्यू। द्वितीय स्कन्धमा प्रवेश गर्नेछौँ। मृत्युको सरसैयामा सुत्दै गरेका भीष्म पितामह अन्तिममा भगवानलाई याद गर्छन्। भगवान पनि मृत्युको सरसैयामा पुग्नुभयो। भगवानलाई देख्ने बित्तिकै पितामहले बडा सुन्दर स्तुति गाए। इति मति रूपकल्पित वितृष्णा भगवती सात्वत पुङ्गवे विभुने स्वसुमुखमुपगते क्वचित् विहर्तुं प्रकृतिमुपेयुषि यद्भव प्रवाह। भीष्म पितामहजी भन्नुहुन्छ, हे प्रभु, जीवनभरि विरुद्धमा रहे, प्रतिपक्षमा रहे, केवल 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 आफ्नो स्वार्थ सिद्धिमा लागे, कौरवको पक्षमा रहेर धर्म विरोधी बने। भीष्म पितामह भन्नुहुन्छ, मति शुद्धि भएन, सही विवेक आएन। आज बल्ल दुर्योधनको अन्नले पोषित भएर बनेको रगत बगेको छ, सकिएको छ, अनि बल्ल बुद्धिको शुद्धि भएको छ। पितामह भन्नुहुन्छ, जस्तो अन्न खायो त्यस्तै मन बन्छ। त्यसैले जहाँ पाए त्यही गएर खान हुँदैन, जो पाए त्यसले छोएको खान हुँदैन। कारण त्यो धर्म हुने वा पाप हुने होइन, दलित अथवा तल्लो जात माथिल्लो जात होइन। हो के भने जसले मन परी खान्छ, जसको विवेक शून्य जो मान्छे छ, जसले जे पाए त्यही खान्छ, जसले कुकर्म गर्छ, अनीति अनाचार कदाचार भ्रष्टाचारले कमाएको अन्न खायो भने मन दूषित हुन्छ। त्यस्ता व्यक्तिको अन्न त्यस्ता व्यक्तिको घरमा गएर खाना कहिले हुँदैन। दूषित कर्मद्वारा कमाएको अन्नले मनलाई दोषी बनाउँछ। त्यसैले सन्त महात्माहरूले शुद्ध भोजनको अर्थ के हो भने छोएर किरा पर्ने होइन, छोएर कुनै पनि अन्नमा कुनै पनि पानीमा किरा पर्ने होइन, तर अकृत कर्मद्वारा कमाएको सम्पत्ति छ भने, अन्न छ भने त्यसले सिधै दिमागमा जोड पर्छ। त्यस कारणले त्यस्ता व्यक्तिकोमा कहिले नखानु। म यो भन्दिनँ कि बाहुन छेत्री बाहेक अरू घरमा गएर नखाऊ, होइन, खाना हुन्छ शुद्ध छ भने। जुन घरमा नपाक्ने कुरा पाक्दैन, जुन घरमा भ्रष्टाचार गरेर ल्याएको सम्पत्ति छैन, त्यो घरमा खायो भने त्यो अन्नले दोष कहिले दिँदैन। पितामह भन्नुहुन्छ, मैले दुर्योधनको अन्न खाएँ, त्यसैले मेरो मन दूषित भयो। मन दूषित भएपछि कर्म दूषित भयो, कर्म दूषित भएपछि कौरवलाई सहयोग गरे। हे गोविन्द, हजुरको विरुद्धमा रहेर, हजुरको प्रतिपक्षमा रहेर म युद्ध गरेँ, आज म शुद्धि भएको छु। र जीवनमा सबै पापहरू त मनको कारणले हुँदो रहेछ। पितामह भन्नुहुन्छ, आज अन्तिम समयमा भए पनि यो मनलाई हे गोविन्द म हजुरमा समर्पण गर्न चाहन्छु। इति मतिरूपकल्पित वितृष्णा भगवती सात्वत पुङ्गवे विभुम्ने। मनको कारणले पाप भयो, मनको कारणले कुकर्म भयो, मनको कारणले अनायास फसे।
हे प्रभु, अब अन्तिम क्षणमा भए पनि यो मन हजुरमा समर्पण गर्न चाहन्छु। मनको कारणले पापहरू भयो, यो मनले नचायो, यो मनले हँसायो, यो मनले रुवायो, यो मनले पाप कर्म गरायो, यो मनले नसोच्ने कुरा सोचायो, यो मनले बर्बाद बनायो। त्यसैले हे प्रभु, यो मनलाई हजुरमा समर्पण गरिदिएपछि सायद जे कर्म हुन्छन् त्यो भगवत कर्म नै हुनेछन्। मन मोहनमा मन यो चढाए, मन यो चढाए, मन मोहनमा मन यो चढाए, मन मोहनमा मन यो चढाए, मन मोहनमा मन यो चढाए,
मोहनमा मन यो चढाए,
जीवन चढाए, जीवन चढाए, धन यो चढाए,
जीवन चढाए, धन यो चढाए,
मन मोहनमा मन यो चढाए,
मन मोहनमा
मन मोहन मन मन चढाउँ। धन चढाएर भन्दा मन चढाएर बढी आनन्द मिल्छ, पुण्य मिल्छ। भगवानले भन्नुभयो मन मात्रै चढा त हुन्थ्यो, त्यो मनमा त धेरै तृष्णा हुन्छन्, इच्छा हुन्छन्, आकांक्षा हुन्छन्, लोभ हुन्छ, मनमा मोह पनि हुन्छ। विश्व पितामहले भन्छन्, प्रभु अब यो मनमा मोह छैन, अब यो मनमा कुनै तृष्णा छैन। विगताः तृष्णाः वितृष्णा, बिल्कुल वितृष्णा रहित, तृष्णा रहित भए। इति मति रूपकल विता वितृष्णा हो, तृष्णा रहित जीवन बन्नुपर्छ। तृष्णा रहित जीवन बन्यो भने, कामना रहित मन बन्यो भने अनि बल्ल मनको शुद्धि हुन्छ। आज एकादशीको दिन छ। एकादशी व्रत हामी किन बस्छौँ? किन बस्छौँ? कोही बस्नु भएको छ व्रत? हातमाथि गर्नुहोस् त। आज एकादशीको व्रत को गर्नुहुन्छ? हातमाथि गर्नुहोस्। म पनि व्रत छु हजुर, मेरो पनि व्रत छु। व्रत किन बस्छौँ? व्रत किन बस्छौँ भने यो मन चञ्चल नहोस्, इन्द्रियहरू शिथिल बनुन्, अनि बल्ल मन विगलित हुँदैन, मन विचलित हुँदैन, इन्द्रियहरू शिथिल बन्छन्, अनि बल्ल भगवानमा लाग्दछन्। एकादशी व्रत बस्नै पर्छ। किन? शुद्धिको लागि। हरेक फ्याक्ट्रीहरू शनिबार बन्द हुन्छन्। किन? यदि सफाई गर्न भने त्यहाँ किरा पर्छ, फटेङ्ग्राहरू, किराहरू, चिलिसाहरू पर्छन्। त्यसैले हरेक शनिबार फ्याक्ट्रीको सफाई गरिन्छ। वैज्ञानिक दृष्टिले पनि व्रत बस्नु राम्रो कुरा हो। व्रत बस्यो भने शरीरको शुद्धि हुन्छ। त्यो दिन फलफुल जल बाहेक केही नखाने। व्रत बस्दै जे पाए त्यही खाने गऱ्यो भने त कामै छैन। अहिले हाम्रो समाजमा व्रत भन्ने व्रत खाने गरेको छन्। व्रत भन्ने काजु खाछ, बदाम खाछ, दुध खाछ, घिउ खाछ, फलफुल खाछ, त खिर पनि बन्छ फेरि, अनि त्यो पकौडा पनि बन्छ व्रतको। त्यसरी खाने गऱ्यो भने त्यो व्रत व्रत हुँदैन, त्यो त व्रत हुन्छ। सकेसम्म केही पनि नखाएर बस्ने, होइन भने फलफुल खाएर बस्ने। एउटा शोधले पत्ता लागेको छ 15 दिनमा एक दिन व्रत बस्ने हो भने त्यो मान्छेलाई क्यान्सर जस्तो रोग लाग्दैन। क्यान्सर जस्तो रोग, भयावह रोग नलागोस् भन्ने चाहनेहरू एकादशीको व्रत बस्नुपर्छ। खै ताली बजाएको? सबै व्रत बस्ने भएर गरौँ। यदि एकादशी व्रत बस्ने बानी बसाल्ने हो भने विश्वका सबै मान्छेहरूले दुनियाँमा कहिले भोकमारी लाग्दैन। अन्नको अभावमा दुनियाँमा कोही पनि मान्छे मर्न पर्दैन। हाम्रो सनातन धर्म कस्तो वैज्ञानिक रिजनपूर्ण छ। व्रत बस्यो भने रोग लाग्दैन, व्रत बस्यो भने इन्द्रिय शिथिल बन्छन्, व्रत बस्यो भने भगवानमा मन लाग्छ। आज पितामहले भन्नुहुन्छ, हो मेरो शरीर दूषित अन्नबाट पोषित थियो, त्यसैले कुकर्म गरेँ। त्रिभुवन कमनं तमालवर्णं रवे कारगौरवरां वरं दधाने बापुरलककुलावृताननाब्जं विजय सखेरति रस्तु मेन बुद्ध्या। हे श्याम सुन्दर, हजुरको स्वरूप लावण्यता, हजुरको मुख माधुर्यता यति सुन्दर छ जसले पुरै त्रिभुवनलाई ज्वाज्वलित बनाएको छ, सौन्दर्यकरण गरेको छ। हे नाथ, हे कृपाका सागर, आज सरसैयामा सुत्दै गर्दा पनि, मृत्युको शैयामा अन्तिम क्षणमा रहिरहँदा पनि हजुरको त्यो सुन्दर छटा, सुन्दर स्वरूप, त्यो लावण्यता, त्यो मुखमाधुर्यता मेरो हृदय पटलमा बसिरहेको छ। एक पटक तिम्रो दर्शन गर्न मात्रले जीवन सफल बन्छ केशव। र मेन कुरा के हो भने तिम्रो प्रतिपक्षमा रहेर युद्ध मैले किन गरेँ भने, अब तिमीसँगै तिम्रो साथमा युद्ध गरेँ भने तिम्रो अनुहार देखिन्थेन, तिम्रो विरुद्धमा युद्ध गरेँ भने सिधै युद्ध गर्दा पनि कमसेकम तिमीलाई देख्न त पाउँथेँ मैले। यही लोभ थियो मलाई। युद्ध गर्थे तर तिम्रो अनुहार स्वरूपलाई मैले निहाल्ने गर्दथेँ, तिम्रो मुख माधुर्यतालाई सदैव मैले हेर्ने गर्दथेँ केशव। स्वनिगमपहायम प्रतिज्ञा स्वनिगमपहायम प्रतिज्ञा ऋतमधिकर्तुमव प्लुतो रथस्थः धृतरथ चरणो भया चलो हरिरिवहन्तो मेमं गतोत्तरीयः। स्वनिगमपहाय प्रतिज्ञा मृतमधिकर्तुमव प्लुतो रथस्थ धृतरथ चरणो भया चलद्गुं हरिरिवहन्तु मिमं गतोत्तरीया। बडा सुन्दर प्रार्थना भीष्म पितामहले। हे केशव, युद्धको समयमा कौरवको सैन्य प्रमुखमा भए र पार्थ अर्जुनसँग मेरो युद्ध भयो। भीष्म पितामहको अगाडि अर्जुन कति बेर युद्ध गर्न सक्थ्यो? अर्जुनको धनुष बाण पनि टुट्यो, रथ पनि टुट्यो, डराए कालिए। अनि अर्जुनले भन्छन्, कृष्ण बचाउनु, हे प्रभु, हे करुणा सिन्धु बचाउनु। भगवानले भन्नुहुन्छ, मैले प्रतिज्ञा गरेको छु र मैले त युद्ध गर्न मिल्दैन। अब यसरी भीष्म पितामहले बाणको वर्षा गरिदिए महाराज। डरेर अब आज अन्तिम दिन हो, आज म मर्ने भएँ भन्ठानेर अर्जुनले भगवानलाई भन्छन्, प्रभु केही गर। भगवानले भन्नुहुन्छ, म युद्ध कसरी गरौँ, मैले प्रतिज्ञा लिएको छु कि महाभारत युद्धमा शस्त्र अस्त्र मैले उठाउँदिनँ भनेर प्रतिज्ञा गरेको छु। भीष्म पितामहले यसरी बाण वर्षा गरे, यसरी बाण वर्षा गरे, अर्जुन डराएर काँप्न थाले, थर्र काँप्न थाले। भगवान यस्तो पछाडि फर्केर हेरेको त यो त डराएछ, अब बर्बाद हुने हो भनेर आफ्नो प्रतिज्ञा तोड्नुभयो। भगवानले तुरन्त रथबाट कुद्नुभयो, जमिनमा आएर रथको चक्का उठाएर हे पितामह सावधान भनेर हातको चक्का लिएर प्रहार गर्नको लागि भगवान अगाडि बढ्नुभयो। भगवानको पिताम्बरी एकतर्फ गयो, मुकुट खस्यो, पृथ्वी चलायमान भइन्। भगवानले प्रतिज्ञा बिर्सनुभयो भनेर भगवानले एउटा पिताम्बरी छोडिदिनु भयो, पृथ्वी चिन्ता नमान, मैले यो प्रतिज्ञा तोडे पनि तिम्रो प्रतिज्ञा तोड्नेवाला छैन र पृथ्वीमा धरामा भएका पापीलाई मैले छोड्नेवाला छैन, पृथ्वीका दुष्ट शासकहरूलाई अन्त गर्नेछु भनेर भगवानले आफ्नो पिताम्बरी छोड्नुभयो। जब भगवानले प्रहार गर्नको लागि अगाडि बढ्नुभयो, तुरन्त भीष्म पितामह रथबाट तल झरे र भगवानलाई साष्टाङ्ग दण्डवत प्रणाम गर्छन् र भन्छन्, प्रभु हजुरले मेरो प्रतिज्ञा बचाउनको लागि आफ्नो प्रतिज्ञा तोड्नुभयो। हे नाथ, हजुर कति कृपालु हुनुहुन्छ। प्रबल प्रेम के पाले पड़कर प्रभु को नियम बदलते देखा, अपना मान टले टल जाए भक्त का मान न टलते देखा। आफ्नो मान टलोस्, आफ्नो प्रतिज्ञा तोडियोस्, भगवान कति कृपालु हुनुहुन्छ, आफ्ना भक्तको प्रतिज्ञा कहिले तोड्दैन। आज पितामहले यहाँ बडा सुन्दर यहाँ स्तुति गर्छन्, प्रार्थना गर्छन्। मृत्युको बेलामा, मर्ने बेलामा, सरसैयामा सुतेर अब मर्ने बेलामा भन्ठानेर भगवानको बडा सुन्दर स्तुति गर्छन्। प्रबल प्रेम के पाले पड़कर प्रभु को नियम बदलते देखा। स्वनिगममपहाय महत्प्रतिज्ञा ऋतमधिकर्तुम वपुतो रथस्थ धृतरथ चरणो भया चरद्गो हरिरिव हन्तुमिमं गतोत्तरीया। स्वनिगममपहाय स्वनिगम। पितामहलाई भगवानले भन्नुभयो, पितामहजी मृत्युको शय्यामा हुनुहुन्छ, के वरदान दिउँ? वरदान माग्नुहोस्, जे चाहनुहुन्छ त्यो दिन्छु म, माग्नुहोस्। पितामह भन्छन्, प्रभु यस्तो अवसर मैले कहिले पाउला र? हजुरको अगाडि हजुरलाई हेर्दै मर्न पाएको छु, यो अवसर फेरि कहिले पाउला मैले? त्यसैले केही चाहदिनँ, मर्न चाहन्छु। हे केशव, अब म केही गर्न चाहन्छु, अब म केही गर्न चाहन्छु, तिम्रै आँखाको अगाडि मर्न चाहन्छु। कति गरे पाप पुण्य कुकर्म सत्कर्म सारा कर्म कति गरे गरे, जे गरे सो गरे, तिमीलाई हेरी हेरी यो भवसागरबाट तर्न चाहन्छु, हे केशव, तिमीलाई हेरी हेरी मर्न चाहन्छु। यो पृथ्वीमा कति बाँच्नु, यो पृथ्वीमा कति बाँच्नु, कहिले उतार कहिले चढाव, कहिले सुख कहिले दुःख, कहिले हर्ष कहिले विस्मात, यो पृथ्वीमा कति बाँच्नु। अब तिम्रै गोलोक धामतिर सर्न चाहन्छु, हे कृष्ण, तिमीलाई हेरी हेरी मर्न चाहन्छु। देहान्त काले तुम सामने हो, बंसी बजाते मन को लुभाते, यही गीत गाउँदै यो तन नाथ त्यागो, गोविन्द दामोदर माधवेति,
गोविन्द दामोदर माधव, गोविन्द दामोदर माधव, गोविन्द दामोदर।
गोविन्द दामोदर माधवे, गोविन्द दामोदर माधव। म मर्न चाहन्छु, लक्ष्य यही छ अब कृष्ण, तिमीलाई हेरी हेरी तर्न चाहन्छु, वैकुण्ठतिर सर्न चाहन्छु। अब केवल उद्देश्य एउटै छ, मर्न चाहन्छु। तिमीले मेरो प्रतिज्ञा बचायौ, आफ्नो प्रतिज्ञा तोड्यौ, वेद वचनलाई मोड्यौ, योभन्दा ठुलो कुरा के हुन सक्छ केशव? अब केही चाहिँदैन मलाई। भगवानले भन्नुभयो केही बाँच्नुहोस्, केही अझै वर्ष बाँच्नुहोस्। बाँचेर पो के अर्थ केशव, बाँचेर पो के अर्थ, बाँच्नु पनि बेकार रहेछ। जुन बचाइ केवल स्वार्थको लागि प्रेरित छ, आफ्नो अभिमान बढाउनको लागि प्रेरित छ, आफ्नो सम्मान बढाउनको लागि प्रेरित छ, आफ्नो पद प्रतिष्ठा बढाउनको लागि मात्र छ, त्यो बचाइ के बचाइ? बडा सुन्दर प्रार्थना गरे र अन्तिममा स्वान्तः श्वास उपारमित भगवानमा आफ्नो जीवनलाई समर्पण गरे। भक्तवत्सल भगवानको, विष्णु पितामहजी महाराजको। यसरी बडा सुन्दर भीष्म पितामहको प्रसङ्ग भागवत प्रथम स्कन्धमा श्री सुखदेव परीक्षित संवादभन्दा पूर्व श्री सुतजी महाराजले सनकादि ऋषिहरूलाई श्रवण गराउनुभयो। यसपछि गएर परीक्षितलाई श्राप लाग्यो। कौशिकी नदीको तटमा दिग परिभ्रमण गर्दै गर्दै कौशिकी नदीको तटमा पुगेका थिए। जङ्गलको बीचमा शमीक ऋषिको आश्रममा जलयाचना गरे। जल नपाएपछि कुपित भए, मृत सर्प लपेटिदिए। शमीक पुत्र श्रृङ्गीद्वारा 7 दिनमा मर्ने श्राप लागेपछि परीक्षित गङ्गाजीको तटमा गए र सन्त महात्माहरूसँग मात्र एउटा प्रश्न गर्छन्, मुक्ति कसरी मिल्ला? केवल एउटा प्रश्न छ। हजारौं हजार सन्त महात्माहरूको समागम भयो। सन्तहरूको समागमले मन पवित्र बन्यो, जीवन पवित्र बन्यो र उनले भन्छन्, अहो वयं धन्यतमा नृपाण महत्तमा अनुग्रहणीयशीलः राज्ञा कुलं ब्राह्मण पादशोच त्रिसृष्टं बतगर्यकर्म। आज सन्तको श्रापले पनि मेरो जीवन पवित्र बनेको छ। सन्तको श्रापमा पनि हित लुकेको हुन्छ, दुष्टको सम्मानमा पनि पतन लुकेको हुन्छ, सन्तको श्रापमा पनि हित लुकेको हुन्छ। त्यसैले सङ्गत सज्जनकै गर्नुपर्छ। दुर्जनको प्रशंसा भन्दा सज्जनको गाली नै ठिक हुन्छ। कृष्ण कन्हैयालाल की ध्यान दिएर सुन्नुहोस् है। दुर्जनको प्रशंसा सङ्गत भन्दा सज्जनको गाली नै ठिक हुन्छ। त्यसैले सङ्गत सज्जनको गरौँ। राजाले भन्छन्, मलाई ऋषिले श्राप दिए भनेर कुपित भएनन्, तर सन्तको श्रापले पनि हजारौं हजार महात्माहरूको सान्निध्य मिल्यो, कृपा मिल्यो, वरदहस्त मिल्यो। यो सत्सङ्गको महिमा म कसरी गाउँ? परीक्षित भन्छन्, यो सत्सङ्ग सायद म राजा भएर घरमै बसेको भए, महलमै बसेको भए एकैचोटि यति धेरै सन्तहरूको दर्शन मैले कसरी प्राप्त गर्थेँ र? सत्सङ्गको महिमा ठुलो छ। स्वर्ग अपवर्गको सुखभन्दा सत्सङ्गको सुख धेरै महत्त्वपूर्ण छ। लङ्किनी राक्षसी जसले लङ्कामा आएका मानवलाई खाने गर्दथे, मार्ने गर्दथे, चारैतिर जलै जल मात्र छ। मधु र कैटभ नाम गरेका दैत्यहरूले ब्रह्मालाई सताएका छन् र ब्रह्मा अत्यन्त दुखित भएर शेषनागमा सुत्नुभएका भगवान विष्णुलाई प्रार्थना गर्छन्। योगमायाको कृपाले भगवान विष्णुको निद्रा भङ्ग हुन्छ र भगवान विष्णुको र मधु कैटभ दैत्यको घमासान युद्ध हुन्छ र भगवान विष्णुले मधु र कैटभ नाम गरेका दैत्यलाई कसरी उद्धार गर्नुहुन्छ, आउनुहोस् झाँकीको माध्यमबाट दर्शन गरौँ।
हेलो हेलो ए मधु कैटभ आइज जाम। अब गएर त्यो विष्णुको लोकमा गएर त्यो विष्णुलाई सताउनु पर्छ। हे भाइ मधु, त्यो विष्णु जलमा गएर सुतेको छ अरे।
दाजु,
अब थलमा आयो भने त तेरो र मेरो हातबाट बच्न सक्दैन।
हो नि त दाई।
त्यही भएर त्यो मूर्ख विष्णु जलमा गएर बसेको छ अरे। हे भाइ, अब जानु पर्छ जलमा अनि गएर विष्णुलाई त्यहाँबाट भगाएर लक्ष्मीसँग नृत्य गर्नुपर्छ।
हो, हुन्छ।
आइज भाइ आइज, विष्णु लोकमा गएर आक्रमण गर्नुपर्छ।
ओम नमो नारायणाय। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्।
लोकमा भगवान विष्णु हुनुहुन्छ। मधुकैटभ एकछिनमा अब आक्रमणको लागि आउँछन्, विष्णुसँग युद्धको लागि ललकार्छन्। भगवान विष्णुसँग 5000 वर्षसम्म मधुकैटभको युद्ध हुन्छ। दुईटै अत्यन्त पराक्रमी छन्, मधुकैटभ पनि अत्यन्त पराक्रमी छन् र वरदान मिलेको छ, उनीहरूको मृत्यु हुँदैन। र भगवान विष्णुले अन्तिममा भन्नुहुन्छ, मधुकैटभ, तिमीहरूको युद्धबाट म प्रसन्न भएँ, माग के वरदान माग्छौ? मधुकैटभले भन्छन्, वरदान त हारेकोले पो माग्ने, तिमी हामीसँग हारेका छौ, तिमीले माग वरदान के चाहन्छौ भनेर मधुकैटभले भनेपछि भगवान विष्णुले यही हो अवसर भनेर भन्नुहुन्छ, तिमीहरू दुवैको मृत्यु मेरो हातबाट होस्, यही वरदान देऊ भनेर माग्नुहुन्छ। अब उनीहरू चकित बन्छन्, वरदान त दिनु पर्यो। चारैतिर जलै जल मात्र थियो। उनीहरूले बुद्धि पुर्याए र भने, जहाँ जल छैन त्यो ठाउँमा मात्र हाम्रो मृत्यु हुनेछ। अनि घमासान युद्ध हुन्छ। भगवानले जल नभएको ठाउँ आफ्नो शरीरमै उचालेर उनीहरूलाई मार्नुहुन्छ। आउनुहोस् त्यो दृश्य हामीले जाँच्ने
ए मधु, जाऊ हिँड, अब गएर त्यो विष्णुको लोकमा गएर विष्णुसँग युद्ध गरेर त्यो लोक पनि हाम्रो मुठीमा पार्नुपर्छ।
तर त्यो विष्णु अत्यन्त पराक्रम छ, अत्यन्त बलशाली छ। सारा सृष्टिमा कसैले पनि त्यसलाई हराउन सकेको छैनन्।
अरे मेरो भाइ, तैँले बिर्सिस, हामीले पनि अजर अमरको वरदान पाएका छौँ।
हजुर, कस्तो कुरा हो त नि।
त्यो विष्णुले हामीलाई मार्न त के, यो मेरो कपालको एउटा रौँ पनि निकाल्न सक्दैन। बरु जाऊ हिँड, त्यो विष्णुलाई गएर युद्धको लागि निमन्त्रणा दियो।
जाउँ, हुन्छ।
युद्ध गर्नुभन्दा पहिला पूजा त गर्नु पर्यो, होइन?
पर्यो पर्यो पर्यो
दियो बाल्नु पर्यो, शुभ साइत निकाल्नु पर्यो।
पर्यो पर्यो, सायद निकाल्नु पर्यो, स्वस्ति वाचन पनि गर्नु पर्यो।
मधुकैटभले आफ्नो ताकत प्रदर्शन गर्दैछन् विष्णुको अगाडि ललकार्नको लागि।
ल यता विष्णुलाई अहिले होइन, डराएर डराई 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 यतिसम्म डराऊ कि त्यो डरले नै मरोस्। ए विष्णु, यता हेर।
मधु कैटभ, तिमीहरू मेरो लोकमा स्वागत छ, तिमीहरूलाई स्वागत छ।
हो, मदिरा सेवन गर्दैछन् दैत्यहरू।
अरे भाइ, अरे भाइ, सुनिस् होइन, यो विष्णुले आफ्नो काललाई स्वागतम स्वागतम भन्दैछ।
हजुर हजुर।
अरे इतिहासमा यस्तो यस्तो पुरुष पनि देखियो कि आफ्नै काललाई सुस्वागतम गर्दैछ।
मधु कैटभ, तिमीहरूको यो रमाइलो पक्ष देखेर मलाई कति आनन्द भइरहेको छ।
हेर विष्णु, तैँले त अहिलेसम्म हाम्रो रमाइलो पक्ष देखिस्, अब खतरनाक र घातक पक्ष पनि देख्छस्। देखाइदे भाइ, देखाइदे। ए विष्णु, डराउलास् डराउलास्।
अह अह, म अत्यन्त प्रसन्न भएँ। आहा, यो जलै जल भएको स्थानमा अग्नि साह्रै सुन्दर शोभा।
अरे यो सानो तिनो अग्निले मलाई केही हुँदैन। अब हेर, अझै लगाउँछु, शरीरैभरि लगाउँछु।
हे मधु, ए कैटभ, हेर हेर विष्णु डराएको, हेर विष्णु डराएको।
हो त नि।
हेर शरीरभरि लगाउँछु मैले। अब हेर म यसरी चपाउँछु यसलाई। विष्णु डरायो। अरे विष्णु, डर लागेको छ भने जा, गएर लक्ष्मीको आँचलमा गएर लुक, जा जा।
हे मधु कैटभ हो, तिमीहरूले मलाई आज अत्यन्त प्रसन्न तुल्यायो। तिमीहरूको यो शक्ति, यो बललाई म तारिफ गर्छु, म तारिफ गर्छु।
अरे हामीलाई चाहिएको छैन त जस्ताको तारिफ, हामीलाई चाहिएको छैन त जस्ताको सत्कार, हामीलाई त केवल चाहिएको हो विष्णु लोक, विष्णु लोक
विष्णुलोक, यो त सम्भव छैन त मधु कैटभ,
हो। मधु र कैटभको लागि असम्भव भन्ने कुरा केही पनि छैन।
कोही पनि छैन। तिमीहरूको इच्छा के छ भन, सुनाऊ मलाई, तिमीहरूको इच्छा के हो?
हे विष्णु, इच्छा सोच, सुन, हाम्रो इच्छा के छ भने तसँग युद्ध गरेर यो तेरो विष्णु लोक हामीले लिने इच्छा छ, दिन्छस्?
विष्णु लोक अनि मधु र कैटभलाई
के भयो?
सम्भव छैन मधु कैटभ, जाओ फर्केर जाओ।
फर्केर जान हामी सिकेको छैनौँ, हामी फर्केर जान सिकेको छैनौँ। हामीले हाम्रो पाइला पछाडि हटाउने कहिले पनि सिकेनौँ। त्यसैले यदि मागेर हुन्छ मागेर ल्याउँछौ, खोसेर हुन्छ खोसेर ल्याउँछौ, अनि यो गरेर पनि हुन्न भने तसँग युद्ध गर्नको लागि पनि हामी तयार छौँ।
दुष्टहरू, तिमीहरूले मेरो यो हातमा देखेका छौ सुदर्शन चक्र, जसले सारा विश्वलाई समाप्त गर्न सक्छ। तिमीहरू त केही पनि होइनौ, बुझ्यौ?
ए धेरै नबोल। जसलाई भगवान अग्नि देवतालाई नि मैले देखिनस् स्वयं भस्म पारेको, तेरो यो चक्र त के हो के हो। त्यही भएर धेरै बकम फुसे कुरा नगर। हेर विष्णु, आइज मसँग युद्ध गर, युद्ध।
तेरो इच्छालाई म पूर्ण गर्नेछु दुष्टहरू, आइजाऊ युद्ध गरौँ।
ए मधु कैटभ, आइज, आक्रमण। आइया, आक्रमण गर गर गर, हान हान,
हान्दैछु।
प्रहार गर, प्रहार गर।
आइज।
आइज विष्णु। 32वटा करङ भाँचिएर 36वटा भयो होला, हेर राम्रोसँग। आइज आइज आइज।
ठिक छ, आइज।
हे भाइ, त एकैछिन पर्खिए, यसलाई म ठिक पार्छु। हे विष्णु, आइज आइज मूर्ख, आइज। भर्खरै मलाई पछारेको होइनस्, अब तँलाई पछार्छु म।
एकछिन मधु कैटभ, एकछिन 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 रेस्ट गर्न दिया, एकछिन त सास फेर्न त दिया।
फेर फेर सास फेर, कति फेर्छस् अब तेरो
वाह वाह, तिमीहरूलाई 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 ताली छ।
ताली।
तिमीहरूको शक्ति, तिमीहरूको बल, तिमीहरूको ताकतलाई म सम्मान गर्दछु। माने तिमीहरूलाई, माने मैले। वाह, म अत्यन्त प्रसन्न भएँ, अत्यन्तै प्रसन्न। भन, यो खुसियालीमा तिमीहरूको यो युद्ध कला, तिमीहरूको बल पराक्रमले म प्रसन्न छु। तिमीहरूलाई के इच्छा छ? वरदान माग, माग वरदान।
अरे अरे कैटभले के भन्यो थाहा छ?
के भन्यो, के भन्यो?
वर माग रे, जुन गोरुको सिङ छैन उसकै नाम तिर्खे। जसले युद्धमा हार्नको लागि धर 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 गरिरहेको छ त्यसले मलाई वरदान दिन्छ अरे। अरे विष्णु, वरदान तिमीले हामीलाई होइन, बरु हामी तिमीलाई दिन्छौँ। ल भन, तिमीलाई के वरदान चाहियो?
तिमीहरू हेर्दा जति बलशाली अनि पराक्रमी छौ त्यति नै बुद्धिजीवी रहेछौ। म अत्यन्त खुसी भएँ, अत्यन्त खुसी। उसो भने मलाई वरदान दिन तयार छौ होइन?
अवश्य अवश्य तयार छु, अवश्य।
बाचा कबुल गर, मलाई वरदान दिन्छु भनेर।
अरे हिर मधु र कैटभले जे बोल्यो नि त्यही नै बाचा हो, त्यही नै बन्धन हो। ल भन के माग्छस्?
उसो भने मलाई यो वरदान दिया हो कि मैले मेरो हातबाट तिमीहरू मधु अनि कैटभ दुवैको नष्ट यानि कि मृत्यु गर्न सकौँ। त्यहाँ हो, बाचा बन्धन, बाचा बन्धन, बाचा, बाचा पुरा गर, बाचा।
धोका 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 धोका। यी देवताहरूले हामीलाई सदियौँदेखि छल गरेर आएका छन्। हाम्रा पुस्ताहरूलाई पनि सदियौँदेखि छल गरे। आज यसले पनि हामी दुई भाइलाई छल गर्यो। तर मेरो भाइ, हामीले वचन दिइसकेका छौँ।
मलाई त डर लागिसक्यो।
पीर नमान भाइ, पीर नमान, हामी अहिले विष्णुको लोकमा छौँ। यो विष्णु भनेको जलै जल भएको ठाउँ बस्छ।
हो न त।
त्यसैले भनिदिउँ हामीले पनि, हे विष्णु, यदि मार्छस् भने जल नभएको ठाउँमा मार भनौ भाइ, त्यसपछि हेरौँ यसले कसरी मार्दो रहेछ।
हुन्छ हुन्छ, ल जाऊ जाऊ जाऊ।
हे विष्णु, तिमीले छल गर्यौ, ठिक छ, देवताहरूको त बानी नै छल गर्ने हो, तर हामी वचनमा हारिसकेका छौँ। हामी वीर योद्धाहरू हो, हामी जे भन्छौँ त्यो पुर्याएरै छाड्छौँ। तर हाम्रो पनि एउटा शर्त छ।
अवश्य माग।
यदि तिमी हामीलाई मार्न चाहन्छौ भने हामीलाई जल नभएको ठाउँमा, न जलमा पनि नमार, थलमा पनि नमार।
तथा अवश्य तिमीहरूको इच्छा म पूर्ण गरिदिनेछु। हो, अब मर्नको लागि तयार हौ तिमीहरू। ए आओ आओ आओ, दुईजनै आओ। ए
विष्णु।
भक्त भगवानको।
तार प्रभु हामीलाई पनि तार, यो तार प्रभु हामीलाई पनि तार, यो पापी संसारमा पर्दैन पार, यो पापी संसारमा पर्दैन पार, पर्दैन पार, पर्दैन पार, पर्दैन पार, पर्दैन पार, यो पापी संसारमा पर्दैन पार, यो पापी संसारमा पर्दैन, ओहो यो पापी संसारमा पर्दैन पार, यो पापी संसारमा पर्दैन पार। भक्त भगवानको जय। एकैछिन बसौँ। फोटो खिच्नु छ भाइ, भोलि संस्थापकको फोटो यहाँ प्रिन्ट गरेर राख्नुपर्छ, मूलकर्ताको फोटो प्रिन्ट गरेर राख्नुपर्छ। फोटो कृपया कसैको पनि नछुटोस्। बाबु देवबहादुर अस्लामीज्यू 1 लाख दान गरेर संस्थापक बन्नुभएको छ र 25,000 दान गरेर मूलकर्ता बन्नुभएको छ। सम्मान जय होस्। र 1 लाख दान गरेर संस्थापक बन्नुभएको छ, आज 25,000 दान गरेर मूलकर्ता पनि बन्नुभएको छ। सम्मान जय होस्। तुला दान गर्नुभयो, तुलामा चढ्नुभयो, चढ्नु भएछ। ल 50 कटा हो र, 50 कटा हो, ए 50 कटिसक्नु भएको छ। जय होस्। जोरदार ताली सम्मान। साह्रै राम्रो देखियो, ओहो कति राम्रो, बिहेकै झल्को आयो होला होइन, पुरै बेहुली चाहिँ देखिनु भएको छ। 50 कटिसक्नु भएछ। श्रीमानजी खै त मैले लाउने, अरे बिहेमा लागेको कि होइन, बिहेमा लागेको कि होइन? लागेको फोटो छ कि छैन? बिहेको फोटो छैन। ल आज फोटो खिच्नुपर्छ है, चटक्क दुलाहा चाहिँ बेहुला चाहिँ भएर फोटो खिच्नुपर्छ। ल हो ल श्रीमतीले बाल्दिनु भयो। यो हो नि तरिका, तरिका यो हो के। ताली बजाउँ सबैले। दोस्रो बिहे भयो, दोस्रो बिहे भयो तर आफ्नै बुढीसँग। ल फोटो खिचौँ यता। हाँस्नुहोस् है, हाँस्नुहोस्, हाँस। दान गरेर वैकुण्ठ जाउँला बारीलाई, गणपति यज्ञमा दान गरौँ सबैले, गणपति यज्ञमा दान गरौँ सबैले, दान गरेर वैकुण्ठ जाउँला बारीलाई, दान गरेर वैकुण्ठ जाउँला बारीलाई। सबै नाचौँ एकपटक, नाचौँ नाचौँ, नाचेकै राम्रो